10 वर्षमा विपदका घटनाहरू हेर्ने हो भने यसको स्टेटस यस्तो छ हजुर। बाढी, पहिरो, भारी वर्षा, चट्याङ त्यस्ता प्रकारका घटनाहरू बाहेक अब प्रदेश वाइज चाहिँ कतिवटा घटना भयो भन्ने कुरा चाहिँ यो स्लाइडमा हामीले देखाउन खोजेका छौँ। अनि 10 वर्षमै हामीले मनसुनजन्य विपदका घटना हेऱ्यौँ भनेपछि हामीले बाढीका 1602, पहिरोका 2840, भारी वर्षाको 1597 अनि चट्याङका घटनाहरू पनि अहिले एकदमै बढेर गएको छ 2400। अनि यसरी 8441 घटना त मौसमजन्य विपदको हाम्रो 10 वर्षमा घटेको देखिन्छ। अब त्यसबाट मैले मृत्यु कति भयो, बेपत्ता कति भयो पनि यहाँ हजुरलाई राखेको छु। त्यसै गरी मानवीय क्षतिको हिसाबले हेर्ने हो भने कति भयो त क्षति भन्ने कुरा यसमा पनि हामीले हेर्न सक्छौँ।
हुन्छ, त्यसो गरिदिँदा गर्नुपर्छ।
अनि त्यसै गरी फायर इन्सिडेन्ट, अब यो पाला चाहिँ बेला बेला पानी पऱ्यो। अस्ति पानी पर्नुभन्दा पहिले त एकचोटि झन्डै काठमाडौँको पोल्युसनले काठमाडौँ सिटीलाई नै माने केही कुरो बन्द गर्ने खोल्ने कि भन्नेसम्म पोल्युसनमा पुगेको थियो। त्यो सबैको कारक चाहिँ फेरि यही फायर हो। फायरको इन्सिडेन्ट चाहिँ हामीसँग बढ्दो छ। अब यसको पछाडिको कारणहरू खोज्दै गर्दाखेरि हाम्रो जनसङ्ख्या कृषिमा निर्भरभन्दा परतिर हट्यो र त्यहाँ भएको स्याउलादेखि लिएर अरू कुरा पनि ल्याउने भएन र केही चाहिँ रुख काट्नलाई जुन कानुनी अडचनहरू छन्, मान्छेले रुखको काट्न सक्दैन, नकाटेपछि त्यो सुकेको रुख पनि त्यहीँ छ। सुकेको रुख त्यहीँ हुँदै गर्दा आग लाग्यो भने त्यो खस्दै गर्दा त्यसले जहाँसम्म भेट्यो त्यहाँसम्म आगो लगाइदिने भयो। र अब अहिले मनसुनकै कुरा भयो हुनाले बढी मनसुनतिर फेरि लागेँ। 2081
अनि विन्ड स्टर्म पनि एकदमै बढ्दो छ, यो उसँगै आइरहेछ। बारा वर्षादेखि लिएर तपाईँको देशहरू तराईको भागमा चाहिँ विन्ड स्टर्मले पनि हामीलाई असर गरिरहेछ। अहिले पनि स्कुलको छाना उडायो हिजो बेलुका भनेर भर्खरै म आउँदै गर्दा पनि मलाई त्यस्तो कलहरू आइरहन्छ। त्यसै गरी एयर क्वालिटी पनि हाम्रो बिग्रिरहेछ हजुर। अब कानुनी नीतिगत व्यवस्था त मैले हजुरहरूलाई भनिराख्नु परेन। हाम्रो ऐनले नै, संविधानले नै मौलिक हकमा सम्मानपूर्वक बाँच्न पाउनेदेखि लिएर विपदबाट जोखिमबाट बचाउने त्यहाँ पनि छ। राज्यको नीतिहरूमा पनि छ। अधिकारको बाँडफाँडमा मैले अगाडि हजुरहरूलाई स्थानीय तहलाई बढी जिम्मेवार बनाउने गरी अगाडि बढ्नुपर्छ यो कारणले भनेको हो कि स्थानीय तहको एकल अधिकार हो यो र तिनवटै सरकारको जिम्मेवारी चाहिँ हो है। फेरि स्थानीयले नसक्दाखेरि केन्द्र सरकार भाग्न भने पाउँदैन।